हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ यतिखेर मर्निङ वाकमा छु र मर्निङ वाकमा यो भिडियो रेकर्ड गर्दैछु। तपाईँ ओछ्यानमै हुनुहुन्छ कि उठ्नुभयो कि छैन, दौडिने पसिना निकाल्ने तर्फ सोच्नुभयो कि छैन? तपाईँलाई थाहा छ, जब मृग बिउजिन्छ बिहानी पख, त्यतिखेर उसले सोच्छ अरे कि म यदि आज दौडिनँ भने मलाई बाघले, मलाई सिंहले मारेर खानेछ। त्यसकारण मैले मेरो ज्यान बचाउनको लागि भए पनि बिहान सबेरै उठेर दौडिनुपर्छ, आजको दिन दौडाउनुपर्छ, पसिना निकाल्नुपर्छ, फुर्ती राख्नुपर्छ शरीरमा, किनभने रिस्क जुनसुकै बेला आउन सक्छ भनेर मृगले सोच्छ अरे। त्यसै गरी सिंहले पनि जब सिंह बिहान बिउजिन्छ, उठ्छ, त्यतिखेर सिंहले पनि म यदि आज दौडिनँ भनेदेखि आज मैले मृग अथवा अन्य जनावरहरू मारेर खान सक्दिनँ, मैले आहारा भेटाउन सक्दिनँ, आहारा भेटाइनँ भने मेरो ज्यान जान सक्छ। त्यसकारण म आज दौडिनुपर्छ, पसिना निकाल्नुपर्छ, शरीर फुर्तिलो राख्नुपर्छ, किनभने मलाई हरेक दिन आहारा जम्मा गर्नुपर्छ, आहारा हरेक दिन मैले समाउनु पर्छ आफ्नो ज्यान बचाउनको लागि। तपाईँले आफूलाई मृगसँग दाज्नुहोस् अथवा सिंहसँग दाज्नुहोस्, तर तपाईँले आज जसरी पनि आफूलाई दौड्नुपर्छ, शरीरलाई फुर्ती कायम राख्ने तर्फ सोच्नुपर्छ। तपाईँ यदि अहिले ओछ्यानमै हुनुहुन्छ भने तपाईँ आज सक्नुहुन्न भने भोलिदेखि नियमित रूपमा आफूलाई फुर्ती राख्नको निम्ति, स्वस्थ राख्नको निम्ति पसिना निकाल्ने, आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्ने, आफ्नो शरीरलाई तगडा राख्ने तर्फ सोच्नुहोस्, दौडिनुहोस्, पसिना निकाल्नुहोस्। चाहे जाडो महिना होस् चाहे गर्मी महिना होस्, तपाईँको शरीर स्वस्थ हुनुपर्छ, तगडा हुनुपर्छ। किनभने तपाईँको जिन्दगीलाई रिस्क जुनसुकै बेला आउन सक्छ, त्यो रिस्कको सामना गर्नको निम्ति तपाईँको शरीर, तपाईँको मेन्टल, तपाईँको ज्यान तगडा र स्वस्थ हुनु जरुरी छ। तपाईँ अहिले यो भिडियो चाहिँ म तपाईँको लागि यो भिडियो चाहिँ म यो ठाउँबाट रेकर्ड गर्दैछु। हेर्न सक्नुहुन्छ बिहानको सूर्योदय हुँदैछ यतातर्फ र यो यतापट्टिको भाग चाहिँ बनेपा हो। म त्यताबाट माथिबाट चढेर यो ठाउँबाट यहाँबाट सर्ट माथि आएको छ र यतापट्टि चाहिँ यहाँ पछाडि अलिकति क्लियरली देखिएको छैन, तर यो भागमा चाहिँ धुलीखेल रहेको छ, देख्न सक्नुहुन्छ। क्या दामी फ्रेस छ। तपाईँ बिहान उठेर यसरी निस्किनु भयो भने तपाईँले प्रकृतिसँग जोडिने मौका पाउनुहुन्छ, यो फ्रेस हावासँग स्पर्श गर्ने मौका पाउन सक्नुहुन्छ।